कल्पना गरौं, कुनै देशका राष्ट्रपतिलाई विदेशी सेना आएर पक्राउ गरेर लैजान्छ। यो कुनै हलिउड फिल्मको कथा जस्तो लाग्न सक्छ, तर होइन। यो भेनेजुएलामा भएको अमेरिकी सैन्य कारवाही अपरेसन सदर्न स्फियरको वास्तविक घटना हो। आज हामी यही नाटकीय घटना र यसले उठाएका गम्भीर प्रश्नहरूको गहिराईमा पुग्नेछौँ।
मिति थियो जनवरी 3, 2026। यो मिति अन्तर्राष्ट्रिय राजनीतिमा एउटा भूकम्प गएको दिनको रूपमा याद गरिनेछ, किनभने यही दिन भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकी सेनाले पक्राउ गर्यो। यो खबरले विश्वभरि नै ठूलो हलचल मचायो।
ल, अब यो अपरेसन सदर्न स्फियरको कुरा गरौँ। यो एकदमै बिजुलीको गतिमा भएको थियो। यसको एउटै मात्र लक्ष्य थियो, राष्ट्रपति मादुरो र उनकी श्रीमती सिलिया फ्लोरेस। भयो के भने अमेरिकी डेल्टा फोर्सले जमिनमा ओर्लिनु अघि नै भेनेजुएलाका सैन्य ठेगानाहरूमा एकदमै सटिक हवाई हमला गर्यो। अब अमेरिकाले आधिकारिक रूपमा के भन्यो त? उनीहरूको तर्क थियो, मादुरोमाथि वर्षौंदेखि लागु औषध आतंकवादको अभियोग थियो र त्यही अभियोगको आधारमा उनीहरूलाई भेनेजुएलाबाटै उठाएर अमेरिकी हिरासतमा लगिएको हो।
तर प्रश्न उठ्छ, के यो हमला अचानक भएको थियो? आकाशबाट खसेको जस्तो? जी बिल्कुल होइन। यो त महिनौदेखि चलिरहेको तनावको अन्तिम बिन्दु थियो, जहाँ दबावको अभियान सिधै सैन्य हमलामा बदलियो।
यो कुनै आवेगमा गरिएको निर्णय थिएन, पटक्कै थिएन। यो घटनाक्रमलाई हेरौँ न। 2025को गर्मीमा अमेरिकाले क्यारिबियनमा लागू औषध तस्करी गर्ने शङ्कास्पद जहाजहरूमाथि आक्रमण थाल्यो। त्यसपछि विशाल युद्धपोतहरू पठाएर भेनेजुएलाको तेल निर्यातमाथि एक किसिमको नाकाबन्दी नै लगाइयो र अन्तमा सीआईएलाई भेनेजुएलाभित्रै ड्रोन हमला गर्ने अधिकार पनि दिइयो। त्यसैले जनवरी 3को यो अपरेसन यही योजनाबद्ध दबावको सबैभन्दा अन्तिम र शक्तिशाली कदम थियो।
त्यसो भए यो सबै किन भयो त? यसको पछाडिको कारण के हो? आधिकारिक रूपमा जुन कथा भनिएको छ र विज्ञहरूले पर्दा पछाडि देखिरहेको खेल, यी दुईमा ठूलो अन्तर छ। आउनुहोस्, यी दुवै उद्देश्यहरूको अलि गहिरिएर जाँच गरौँ।
कहिलेकाहीँ सबैभन्दा ठूलो संकेत त शीर्षबाटै आउँछ। राष्ट्रपति ट्रम्पले आफैले के भने भने, यसले हामीलाई कुनै खर्च लाग्दैन, किनकि जमिनबाट निस्कने पैसा धेरै ठूलो छ। यो भनाइले नै एकदमै स्पष्ट रूपमा भेनेजुएलाको विशाल तेल सम्पदालाई यो कारवाहीको केन्द्रमा राखेको देखिन्छ।
तर सार्वजनिक रूपमा चाहिँ कथा बिल्कुलै अर्कै थियो। विदेश मन्त्री मार्को रुबियोले यसलाई आतंकवाद विरुद्धको लडाईँको रूपमा प्रस्तुत गरे। उनीहरूको तर्क के थियो भने मादुरोको शासन अन्तर्राष्ट्रिय अपराधी र आतंकवादीहरूको अखडा, एउटा हब नै बनेको छ।
अब हेर्नुहोस्, यहाँनिर दुईवटा बिल्कुलै फरक कथाहरू देखिन्छन्। एकातिर सरकारको आधिकारिक भनाइ छ, हामी त लागु औषध आतंकवाद रोक्न आएका हौं, तर अर्कोतिर विश्लेषकहरू के भन्दैछन् भने, होइन, असल खेल त विश्वको सबैभन्दा ठूलो तेल भण्डारमा आँखा लगाउनु हो। फेरि सरकार भन्छ, हामी प्रजातन्त्र पुनर्स्थापना गर्न चाहन्छौं, तर विश्लेषकहरूको तर्क छ, वास्तवमा रुस र इरानको मित्रलाई हटाउन खोजिएको हो। देख्नुभयो, यो आधिकारिक तर्क र भित्री रणनीतिक खेलबीचको एकदमै ठूलो द्वन्द्व हो।
यो हमलाको तत्काल परिणाम स्थिरता त थिएन, बरु क्याराकसमा नियन्त्रणका लागि एउटा अराजक दौडधुप सुरु भयो। मादुरोको अनुपस्थितिमा एक खतरनाक शक्ति शून्यता देखा पर्यो।
अब सत्ताको यो खाली ठाउँ भर्न तीन मुख्य खेलाडीहरू मैदानमा उत्रिए। एकातिर उपराष्ट्रपति डेल्सी रोड्रिगेजले संविधानको आधारमा आफ्नो दाबी पेश गरिन्। अर्कोतिर नोबेल पुरस्कार विजेता र लोकप्रिय नेत्री मारिया कोरिना मचाडोले जनताको शक्तिको आह्वान गरिन्। तर सबैभन्दा ठूलो शक्ति सेना पर्ख र हेरको अवस्थामा छ। उनीहरूले जसलाई समर्थन गर्छन्, शक्ति उसैको हातमा जाने निश्चित छ।
यो राजनीतिक अराजकतामाथि अमेरिकाको वित्तीय प्रतिबन्धले आगोमा घिउ थप्ने काम गरेको छ। ओएफएसी अर्थात् अमेरिकी विदेशी सम्पत्ति नियन्त्रण कार्यालयले लगाएको प्रतिबन्धले भेनेजुएला सरकार र यसको तेल कम्पनी पीडीभीएसएलाई विश्व बजारबाट लगभग अलग्याइदिएको छ। यसले देशको अर्थतन्त्रको घाँटी नै निमोठेको छ।
यसले एकदमै ठूला व्यावहारिक चुनौतीहरू सृजना गरेको छ, जस्तै तेल निर्यातबाट आउने राजस्व नयाँ सरकारलाई मान्यता नदिएसम्म प्रतिबन्धित खाताहरूमा पठाइँदैछ। देशको केन्द्रीय ब्याङ्क र अर्थ मन्त्रालयको नेतृत्व कसले गर्छ भन्ने अनिश्चितताले वित्तीय प्रणाली नै ठप्प जस्तै बनेको छ। र यता अमेरिकी ऋणदाताहरू भेनेजुएलाबाट अर्बौं डलरको ऋण असुल्ने नयाँ अवसरको खोजीमा छन्।
भेनेजुएलामा भएको यो घटना केवल एउटा देशको कथा मात्रै होइन। यसको तरङ्गले सम्पूर्ण विश्व व्यवस्था र अमेरिकी विदेश नीतिमाथि नै गम्भीर प्रश्नहरू उठाएको छ।
यदि इतिहास हेर्ने हो भने यो कथा कता कता दोहोरिएको जस्तो देखिन्छ। 1989मा पनामामाथि आक्रमण गरेर म्यानुअल नोरिगालाई पक्रनु र आज भेनेजुएलामा जे भयो त्यसमा धेरै समानता छ। यो सबै 1823को मनरो डक्ट्रिनको उपज हो, जसले पुरै अमेरिकी महाद्वीपलाई वासिङटनको प्रभाव क्षेत्र मान्दछ।
तर राष्ट्रपति ट्रम्पले भने जस्तो तेल राजस्वले साँच्चै खर्च धान्न सक्ला त? तथ्याङ्कले त अर्कै कथा भन्छ। कुप्रबन्धन र लगानीको चरम अभावले गर्दा भेनेजुएलाको तेल उत्पादन विगत 2 दशकमा 69%ले घटेर तहसनहस भएको छ। यस्तो भत्किएको उद्योगले कुनै पनि विदेशी उपस्थितिको खर्च धान्न सक्ने अवस्थामा देखिँदैन।
ब्रुकिङ्स इन्स्टिट्युट जस्ता थिङ्क ट्याङ्कहरूले एउटा गम्भीर त्रुटितर्फ औँल्याएका छन्। हमला सैन्य दृष्टिकोणले सफल भयो, एकदमै सफल, तर त्यसपछिको योजना खोइ त? मादुरोलाई हटाएपछि के गर्ने भन्ने बारे कुनै स्पष्ट रणनीति नै छैन। यसले गर्दा अर्धसैन्य बल र पुराना वफादारहरूले देशलाई लामो गृहयुद्धमा धकेल्ने जोखिम एकदमै धेरै छ।
तर सायद सबैभन्दा ठूलो डर यो हो कि यो कारवाहीले एउटा खतरनाक नजिर स्थापित गरेको छ। यसले एकपक्षीय रूपमा शासन परिवर्तनलाई वैधता दिएर अन्तर्राष्ट्रिय कानूनलाई कमजोर बनाउँछ। यसले इराक वा अफगानिस्तान जस्तै कहिल्यै अन्त्य नहुने गृहयुद्धको ढोका खोल्न सक्छ। र सायद सबैभन्दा खतरनाक कुरा, यसले अरू शक्तिशाली देशहरूलाई पनि आफ्ना छिमेकीमाथि आक्रमण गर्न उक्साउन सक्छ।
अन्ततः यसले हामीलाई एउटा महत्त्वपूर्ण र अनुत्तरित प्रश्नमा छोड्छ, जसले भेनेजुएला र यो सम्पूर्ण क्षेत्रको भविष्य निर्धारण गर्नेछ। के यो भेनेजुएलाको प्रजातान्त्रिक पुनर्जन्मको सुरुवात हो वा एउटा नयाँ दीर्घकालीन द्वन्द्वको पहिलो गोली?